पहिरोले तानेर बेहाल अवस्था भएको थियो र अहिले धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले मेयर कोषबाट बजेट विनियोजन गरेर एउटा सानो चट्ट परेको घर बनेको छ। आज त्यो दृश्य देखाउने छु। ओहो दिदी नमस्कार। हजुर होइन दिदी, अनि पुरानो घरमै हुनुहुन्छ?
भाइ यता
शान्त दिदी के हो अनि यस्तोमा बस्नु भएको त अनिखेर? नयाँ घरमा सर्नुभयो?
यता कुखुराहरू छन् र हेर्नु आएको नि बाहिर।
यता छन् अनि ढोकै छैन? ए ढोका त रहेछ।
ओ कस्तो भइसक्यो नि।
राति यतै सुत्नुहुन्छ? यता सुत्नुहुन्न नयाँ घरमा।
होइन, नयाँ घरमा भाइ।
कतिको खुसी दिदी?
अहिले त अब खुसी नै।
ल यो हाम्रो शान्त दिदीको नयाँ घर आज यसरी चट्ट बनिसकेको छ। वाउ, बिफोर आफ्टर भने जस्तै यहाँनिर यति गजबको बनेको छ। तर यहाँनिर चाहिँ फेरि कुलोले पहिरो लगेछ।
एकदम ठिक छ अहिलेको।
स्कुल बिदा हो।
हजुर। मलाई जुन कुराले छुन्थ्यो, पोल्थ्यो, त्यो कुरा मामालाई सेयर गर्दै गर्दा स्पेसल चाहिँ मामा रुनु भयो क्या है। कस्तो ओभर, म आज मात्रै होइन, मामालाई ओभर मिस गरिरहन्छु साँच्चै भन्यो भने चाहिँ।
आज मामालाई खुब मिस गर्नुहुन्छ है? अझै पनि है।
ओभर क्या, उहाँको त्यो हृदय जुन खालको देख्यो नि, अनि कति धेरै माया गर्ने खालको हृदय क्या।
एउटा लाउरेमा हुने होइन, लाउरे भनेको त आँटी हुन्छ अथवा त्यो खालको हुन्छ भन्ने हुन्छ नि त होइन
मेरो आफ्नै मामा भने त्यति धेरै चाहिँ गर्नुहुन्थेन होला, त्यो हुन्छ।
है।
सो मामालाई धेरै आदर्श अनि हृदयदेखि नै सम्झना छ।
लाउरेहरू पनि त्यस्तो कमलो मन भएको हुँदो रहेछन् है।
एकदम मन भयो, कस्तो प्रायः मेरो दुःखमा रुने मान्छे मैले देखेको थिइनँ नि त।
हजुर नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म सुमनटारमा छु। स्पेसली सुमनटार विशेष भिडियोहरू लिएर उपस्थित भएको छु। निकै पछि आज सुमनटारमा उपस्थित भएको छु। म आज तपाईँलाई एउटा खुसीको खबर सुनाउने छु, खुसीको खबर देखाउने छु। दुःखको खबरबाटै सुरु गरेँ। यो दृश्य देखेर थाहा पाउनुभयो, यो हाम्रो शान्ता दिदीको घर, हाम्रो नन्दु अनिताको घर। यो पहिलाको घर हो यो दर्शक महानुभाव। अहिले उहाँहरू यहाँ हुनुहुन्न होला सायद मलाई लाग्छ, किनभने यो पहिरोले तानेर बेहाल अवस्था भएको थियो र अहिले धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले मेयर कोषबाट बजेट विनियोजन गरेर एउटा सानो चट्ट परेको घर बनेको छ। आज त्यो दृश्य देखाउने छु। र आज मसँग हाम्रो सानो नानी खुसी छिन्, खुसी खेल्दै हुर्केको यो ठाउँ म यता जाँदैछु। के छ त यो अवस्था अहिले? ओहो, यहाँको बरन्डा सरन्डा भत्काएर हामी यहाँ बसेको ठाउँहरू सब भत्काएर अहिले यो यतातिर किचन पनि यस्तो भइसकेको छ, ढोकाहरू छैन, किनकि यो पहिरोले। ओहो दिदी नमस्कार। हजुर होइन दिदी, अनि पुरानो घरमै हुनुहुन्छ?
भाइ यता
शान्त दिदी के हो अनि यस्तोमा बस्नु भएको त अनिखेर? नयाँ घरमा सर्नुभयो?
यता कुखुराहरू छन् र हेर्नु आएको नि बाहिर।
यता छन् अनि ढोकै छैन? ए ढोका त रहेछ।
ओ कस्तो भइसक्यो नि।
राति यतै सुत्नुहुन्छ? यता सुत्नुहुन्न नयाँ घरमा।
होइन, नयाँ घरमा भाइ।
कतिको खुसी दिदी
अहिले त अब खुसी नै भाइ।
है? आज यो दिदीको घर हेर्न हामी आइपुगेका छौँ। कुखुरा छन् होइन यता
अह, कुखुरा छोपिराखेको छ।
छोपिराख्नु भएको छ। कहिलेदेखि सर्नुभयो दिदी?
अस्ति असार 24 गतेदेखि चाहिँ उतै बस्दैछौँ।
सर्नुभयो। ढुक्क छ अहिले, पहिरोले अब चाहिँ लान्छ भन्ने छैन
अहिले चाहिँ डर छैन भाइ, ढुक्कै लाग्छ।
है? भनेपछि दिदी यो एउटा यस्तो घर जोखिममा बस्नुभयो होइन, एक वर्ष त बस्नुभयो डरमर्दो।
बस्यो नि भाइ। बस्यो।
अब अहिले चाहिँ उतातिर नयाँ घरमा सर्नु भएको छ
अहिले चाहिँ नयाँ घरमै बस्दैछौँ उतैतिर।
है। अनि अरू ठिकठाक हुनुहुन्छ
ठिकै छ भाइ।
है? हस् दिदी, तपाईँको नयाँ घर देखाउनेछौँ आज। यसरी हामी आइपुग्यौँ। दिदी पनि संयोगवश यतै घरमै हुनुहुँदो रहेछ। यो पहिलाको पुरानो घर र यतातिर देखाउँछु, यो पहिरोले चाहिँ छेद विच्छेद बनाएको यो वाल चर्किएको अवस्था छ यहाँ। र यतातिर हाम्रो अनिताको कोठा पनि भत्किसकेको रहेछ है। लगभग उहाँहरू एक महिना जति भइसकेको छ सर्नुभएको र अत्यन्त सुन्दर हरियाली दृश्यहरू छ। तर दुःख कुरा यहाँनिर पहिरोले तानेर यहाँ मुनिबाट यस्तो अवस्थामा पुऱ्यायो होइन। त्यसले गर्दा उहाँहरू विस्थापित हुनुपर्ने अवस्था आयो। धन्न मेयर हर्क साम्पाङको मेयर कोषबाट आज यो पहिरोको मुखमा अडिएको यो घरबाट उहाँहरू अहिले नयाँ घरमा सर्नु भएको छ। यो खुसीको खबर म यहाँलाई आज सेयर गर्दैछु। यो शान्ता माया राई दिदीको घर। अब यहाँबाट यता सार्दैछु तपाईँलाई, नयाँ घरतिर लाँदैछु। नयाँ घरको अवस्था के छ त है, यतातिर सर्नु भएको छ उहाँहरू, चिटिक्क नयाँ घर बनेको छ। उहाँहरूको यो नयाँ घरमा आज हामी आइपुगेका छौँ। दिदी अझै पनि उतै हुनुहुँदो रहेछ, लाग्छ नि माया आफूले बनाएको है। ल नयाँ घर यहाँ मुनि देखिरहनु भएको छ चट्टसँग। यतिखेर अत्यन्त गजबको सुन्दर घर र खुसीको खबर सेयर गरेँ मैले। र अर्को यतिखेर मध्य असारको बेला पनि छ र त्यसले गर्दाखेरि पनि असारभन्दा पनि यतिखेर साउन हो, तर असारे काम साउनमा हुँदैछ। म तपाईँलाई देखाउँदैछु, यता यहाँ लिएर जाँदैछु यतातिर। ल यो हाम्रो शान्त दिदीको नयाँ घर आज यसरी चट्ट बनिसकेको छ। वाउ, बिफोर आफ्टर भने जस्तै यहाँनिर यति गजबको बनेको छ। तर यहाँनिर चाहिँ फेरि कुलोले पहिरो लगेछ अलिकति अस्ति। र चट्टसँग यति सुन्दर घर बनिसकेको छ। यहाँ आज हामी आइपुगेका छौँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको मेयर कोषबाट। र यतिखेर हाम्रो ओहो धारा पनि रहेछ यहाँ। फेरि यतातिर आज डाइरेक्ट यो अर्को किचन पनि बनेको ठाउँतिर लाँदैछु म। हेलो हेलो, गुड मर्निङ हाम्रो अनिता नन्दु, के छ खबर खबर?
एकदम ठिक छ।
नयाँ घर, घर पनि चाहिँ खाना आइयो त के भन्ने, अब
बेलै भएको थिएन।
त्यस्तो पनि हुन्छ। अनि कतिको ह्याप्पी आज नन्दु?
I'm so very happy.
Happy है, कति राम्रो घर बन्यो,
अच्छा, सोचेको भन्दा पनि
सोचेको भन्दा राम्रै बन्यो। अनि के छ नयाँ नौलो अनिताको खबर खबर चाहिँ?
एकदम ठिक छ अहिलेको।
स्कुल बिदा हो, अनि आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, यही घर सरसफाइ गऱ्यो, धान रोप्नु पर्ने पानी नभएर।
पानी नभएर कहाँनिर धान रोप्ने ठाउँ चाहिँ? ल आज हेरौँ त हामी घरभित्र कस्तो कस्तो बनेछ। ओहो यो किचन है, किचन है यो यतातिर टोयलेट,
ल हो दाजु,
चट्ट मजाको किचन भएछ यहाँनिर।
यो यता चाहिँ नगरपालिकाबाट यो आफै होला,
यो बेरा बारा अनि यो यताउता हल्का आधी 25% आफ्नो भनौँ न यो चाहिँ।
यता पनि होइन, मुख्यमा पनि।
हजुर हजुर,
र हामी लाग्दैछौँ आज हाम्रो अनिता बहिनीको नयाँ घरमा।
बस्दैन।
ओहो है, यसरी वायरिङ पनि गरेको छ। ल त
एकदम स्ट्यान्डर्ड तरिकाको छ है।
ल, म त जुत्तासँगै आएँ। ओहो welcome, यहाँबाट हेर देखाउँछु म। वाह यति राम्रो है। यो कसको कोठा? अनिताको हो।
मेरो भाइ सिटिङ रुम हो खास चाहिँ यो, यहाँ जो पनि बस्न पाउँछ मान्छे।
ल यति राम्रो सिटिङ रुम। ओहो अनि तिनवटा कोठा है, तिनवटा कोठा अनिताको आज नयाँ घरमा छौँ हामी।
हजुर, अर्को
ठिक छ ठिक छ।
फोटोहरू पनि मजाले सजाउनु भएको रहेछ।
ओहो मिस हो नि त हो।
भर्खर सुरु गर्दैछु,
अब यतातिर अर्को छ, यो चाहिँ अनिताकै हो, अनि त्यही भएर अलिकति
यताको नि हेर्नु छैन केही पनि त्यस्तो, मैले सामानहरू मिलाएकै
ल
एकदमै मजाले यस्तो
छैन,
वाह ल अनिता जस्तै राम्रो रहेछ
घरमा भए पनि मजाले डेकोरेसन गर्नुभएछ है, सजाउनु भएछ है
ल ल अन्त अनिताको यो रिडिङ
बेडरुम।
छैन त्यस्तो केही।
बुकहरू। अनि यसरी हामी आज अनिताको घर आइरहेछौँ र अनितासँग अब थोरै हामी कुराकानी गर्छौँ। अनिता,
हजुर,
दर्शक महानुभाव, यतिखेर चाहिँ हामी खास गरेर चाहिँ शान्ता दिदीको छोरी अनिताकै घर हो र योभन्दा अगाडि पनि हामीले निकै कुराकानी गरेका थियौँ। अनिता, नयाँ घर, घर सराई भयो है, कति कहिले भयो?
लगभग भयो होला हप्ता 10 दिन जति।
हप्ता 10 दिन।
हजुर
कस्तो छ अनि बसाइ के छ? यो सुरुमा तपाईँहरूको अलिकति अवस्था भनिदिनु न, जस्तै यो परको चाहिँ बाटो जुन मुनिको घर चाहिँ जोखिममा भयो होइन,
हजुर हजुर,
कहिलेको बाढीले त्यस्तो भएको थियो अथवा पानीले भएको थियो त्यस्तो?
पोहोरको श्रावण भदौ असोजतिर भएको थियो नि, लगभग एक हप्ता अविरल वर्षा सिमसिमे झरी त्यो हुँदै गर्दा चाहिँ चर्केको त्यो घरको सिकुवाको भाग, त्यस पछाडि तलतिरको गरा खेतहरू सबै धाँचा धाँचा फुटेपछि चाहिँ हजुर घरको भागहरू नै फुटेपछि चाहिँ अब सर्नुपर्ने अवस्थामा हामी आइपुगेको थियौँ।
हजुर। घरै पनि ध्वाजा फुट्यो नि। हजुर
तर आर्थिकको अभावको कारण चाहिँ एकदम गाह्रो भइरहेको थियो।
हजुर।
त्यो बिचमा नै अब नगरबाट यो घर बनेको छ भनौँ न।
कति बजेट अहिलेसम्म?
बजेट नगरबाट चाहिँ 3 लाख रुपियाँ दिने निर्णय गरिएको थियो।
हजुर,
अनि त्यसकै आधारमा हामीले चाहिँ यो घर निर्माण गऱ्यौँ। घर बनिसकेको छ, तर लगानी चाहिँ अहिलेसम्म हजुर बजेट निकास भएको छैन।
जस्तै बजेट चाहिँ निकास भएको छैन।
यो चाहिँ अहिले चाहिँ बाहिर कसैले अब घर बनाइदिने मानिसहरूले नै जे होस् इन्भेस्ट गर्नुभएको भनौँ न, अहिले चाहिँ लगानी गरिराख्नु भएको छ। अब बजेट निस्केपछि चाहिँ त्यो हिसाबहरू बुझाउनु पर्नेछ।
नगरमा जानु भएको छैन यो बजेट निकासाको लागि?
गएको धेरैचोटि।
ए, के भन्नुहुन्छ?
अहिले चाहिँ त्यो अस्ति केही समयको नगरमा भएको विवादको कारणले गर्दा चाहिँ फाइलहरू डकुमेन्टहरू यताउता भएको थियो अरे भन्ने सुन्नमा आयो। अनि त्यस पछाडि चाहिँ अब समय ढिला भइसकेको कारण प्रोसेस चलाउँदै गर्दै अघि बढाउँदै गर्दा पनि टाइम चाहिँ सकिएको कारण अब 2081 को आर्थिक वर्षको समय चाहिँ समाप्त भएको कारण अब चेकहरू अहिले चाहिँ काटिँदैन भन्ने खालको कुरा भयो। अब यो 2082 को स्टार्टिङ भएको हो नि त होइन। अनि यसको चाहिँ अब बिस्तारै लगभग साउन अन्तिम भदौ असोजतिरसम्म चाहिँ बजेट निष्कासन हुन्छ भन्ने जानकारी आएको छ। अनि हामी चाहिँ त्यसकै पर्खाइमा छौँ।
अब जस्तै यो गत वर्ष साउनमा अविरल वर्षाले पहिरोले झन्डै तान्यो, उता घर आधी जति त लगभग छिया नै भयो। कति त्रासदीपूर्ण बस्नुभयो यहाँहरू?
हजुर, म चाहिँ घरमा थिइनँ है, पहिला पनि भनिरहेकै छु। त्यो समय म चाहिँ हस्पिटलमा थिएँ, मेरो भाइ बिरामी भएको कारण। अनि म घरमा नहुँदै गर्दा पनि अब मैले जसै सुनेँ, अब घरको एउटा यताउता सबै कारोबारहरू मैले धान्ने गर्थेँ पहिला पनि, पहिल्यैदेखि हो। अनि जस्तै घर त्यस्तो भएको छ भन्ने मैले सुन्दै गर्दा चाहिँ म हस्पिटलमा थिएँ, घरमा पनि थिइनँ। अब भाइ बहिनी मम्मीहरू चाहिँ घरमा, कान्छा भाइ कान्छी बहिनी अनि मामु घरमा हुनुहुन्थ्यो। म चाहिँ मेरो साइला भाइ बिरामी भएको कारण हस्पिटलमा थिएँ क्या। अनि त्यो टाइममा चाहिँ अब घर त्यस्तो भयो भन्ने सुन्दै गर्दा उतातिर है एक भाइ बिरामी भएर एकातिर खर्च यताउता मिलाउँदै कता कता गरिरहनु परेको थियो, कता कता लोनहरू माग्दै भाइलाई उपचार गरिरहेको थिएँ। एकातिर घर पनि त्यस्तो भयो भन्ने सुन्दै गर्दा चाहिँ अब के होइन, म त अचम्म छक्कै भएँ। अब के गर्ने गर्ने भयो क्या। एकातिर उतातिर समस्या, भाइलाई एकदम साह्रो भइरहेको थियो। म भाइदेखि नै भाइको प्रब्लमदेखि निराश थिएँ एकातिर, झन् अर्को घर त्यस्तो भयो भन्ने सुन्दै गर्दा चाहिँ अब घर न थर्को हुन्छ कि क्या हो जस्तो भइरहेको थियो केही समय चाहिँ। अनि त्यही बिचमा म हस्पिटलमै हुँदै गर्दा चाहिँ हाम्रो अस्मिताले चाहिँ यो बाटोको लागि पहल गरिरहेको थियो, यही खारखोला हाम्रो बाटो त्यस्तो भएपछि। अनि त्यही बिचमा चाहिँ हाम्रो नगरबाट चाहिँ हाम्रो मेयरहरू आउनुभएको रहेछ, हर्क साङपाङज्यूहरू। अनि त्यो समयमा आउँदै गर्दा चाहिँ हाम्रो यतातिर घर पनि त्यस्तो भएको कारण अस्मिताले अब आउँदै गर्दाखेरि चाहिँ अब हामीले मम्मीहरूले यस्तो खबर गर्नुभएको रहेछ, अब नगरबाट आउनुभएको केही सहयोग गर्नुहुन्छ कि भन्ने भएको कारण।
हजुर
अनि त्यो समयमा चाहिँ अस्मिताले नै रिक्वेस्ट गरिकन हाम्रो मेयर साहबहरू चाहिँ झर्नुभएको रहेछ हाम्रो घरमा हेर्नलाई। अब त्यो दृश्य मैले भिडियोमा हेरेँ हस्पिटलमा हुँदै गर्दा नि है, त्यो पनि के के भएको छ, घर कस्तो छ भने मलाई थाहै थिएन। अनि त्यो दृश्य मैले घरको हेरेँ, म आफै कस्तो नमजा लाग्यो क्या मलाई त। अझ घरमा त नर्मल केही भएको होला अथवा अब हाम्रो घर त्यतिखेरको त
हजुर, भित्तातिर सानो पहिरो झऱ्यो होला।
भित्तातिर सानो पहिरो झरेको अथवा कान्लामा माथि थियो नि त हाम्रो घर, त्यो कान्ला पो हल्का धस्किन खोजेको होला, झर्न खोजे होला, पछि गाह्रो लगाएर उठाउँदा हुन्छ भन्ने सोचेको थिएँ। तर सिकुवाको भाग नै पुरै धाजा धाजा फुटेको हेर्दै गर्दा चाहिँ अब चाहिँ त्यहाँ बसाइ पनि नहुने रहेछ भयो क्या। अनि त्यो बिचमा हाम्रो मेयर हाम्रो हर्क साङपाङज्यू सर उहाँ बोल्नुभएको मैले सुनेँ, हामी हेर्छौँ चिन्ता नगर्नुहोस् भनेर त्यो भिडियोमा मैले देखेको थिएँ क्या। हामी तपाईँहरूलाई सहायता गर्छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस् भन्ने तरिकाले एउटा है उदार चित्तले सहयोग गर्ने खालको एउटा आवाज त्यो भिडियोमै मैले सुनेँ। अनि त्यो हुँदै गर्दा चाहिँ ओहो अब नगरबाट नि हेर्नुहुने रहेछ भन्ने मलाई अलिकति मात्रै भए पनि आशा चाहिँ आएको थियो त्यतिखेर। अब नगरबाट हेर्नुहुन्छ, अब के कति हेर्नुहुन्छ, सायद हाम्रो त्यो घर चाहिँ अब भत्काएर होइन त्यही सामानहरू अलिअलि उ गरेर केही थपेर त्यस्तै एउटा साधारण बस्ने डेरासम्म चाहिँ बनाइदिनुहुन्छ कि भन्ने मलाई चाहिँ हुँदै थियो कि। अब त्यो अवस्थामा होइन के गर्ने गर्ने हुन्थ्यो नि त मलाई पनि। अब जसरी नै एउटा बस्नलाई एउटा सुरक्षित घर चाहिँ एउटा सानोतिनो भए नि घर चाहिँ होस् भन्ने मेरो चाहिँ आशा थियो। अब धेरै ठुलो आशा थिएन होइन, अब आफूसँग नभएपछि अरूलाई आशा पनि गर्नु त्यति छैन नि त। अनि मलाई चाहिँ त्यही हुन्थ्यो। तर त्यो बिचमा नगरबाट बनाइदिन्छौँ भन्ने जसै थाहा भयो अनि एकदमै म खुसी भएँ। म हस्पिटलमै थिएँ, तर समय चाहिँ अब है हामीले गर्दै गर्दा खासै सुरु सुरुमा रोकियो धेरै समयसम्म। यसको बारेमा उहाँ नगरबाट मेयर साहबले भन्नुभएपछि नि धेरै लामो समयसम्म चाहिँ त्यसको केही कुराहरू भएन। अनि म आफै पनि त्यो कुरामा अघि बढ्न सकिनँ। अनि त्यो बिचमा अस्मिताले चाहिँ उतातिर धरानतिर हुँदै गर्दा धेरैचोटि उसले चाहिँ खटेर धाएर है उसले चाहिँ नगरमा गइरहने गर्दै थिएछ। उसले भन्दै थियो मलाई, फुपू यस्तो यस्तो गर्दैछु भनेर। अनि जाँदा जाँदा धेरै लामो समयसम्म उसको पनि खटाइहरू धेरै नै छ, धेरैचोटि ऊ गयो अरे भन्ने उसले मलाई भन्थ्यो। अनि त्यसरी आउने जाने गर्दै गर्दा नगरमा रिक्वेस्ट गर्दा गर्दा डकुमेन्टहरू मिलाउने, फाइलहरू यताउता गर्ने, उसले सुरुमा चाहिँ सिफारिसहरू गर्ने गर्यो। अनि त्यस पछाडि चाहिँ नगरबाट घरको मानिसलाई पनि मगाउनु भएपछि होइन, अब घरको मान्छे आएको राम्रो भनेपछि चाहिँ म चाहिँ एकदम मेरो ड्युटीले गर्दा व्यस्त हुन्थेँ क्या, स्कुलमा बिदा माग्नु गाह्रो र पनि अब घरको मान्छे जानुपर्छ भन्ने भएपछि घरको मान्छे मै जान थालेँ। अनि सुरुमा चाहिँ म नगरपालिका नै गएको थिइनँ भनौँ न। अनि एकचोटि जानु चाहिँ गएको थिएँ, मासतिर चाहिँ गएको थिइनँ, तल तल मात्रै है, त्यो थोरै जग्गा जमिनकै कुराहरूमा गएको थिएँ। अनि पछाडि चाहिँ माथि अब नगरपालिका नि एक्लै जान सक्ने भयो भन्ने न, पहिला अफिसियली कारोबारहरू यताउता केही नगर्ने मान्छे हो म, त्यति स्कुलमा अब कलेज स्कुल मेरो घर परिवार मात्रै सीमित थिएँ।
है।
तर अब नगरहरूतिर नि एक्लै जाने आउने गर्न थालेँ, धेरै मानिसहरूसँग भेटघाट पनि भयो, चिनाजाना पनि भयो। अनि त्यसरी गर्दै पछि पछिबाट चाहिँ प्रोसेसहरू अझ अघि बढ्दै जान सुरु भयो। सुरज सर, अम्बिका सरहरू एकचोटि चेक गर्न आउनुभयो के कस्तो छ भनेर। अनि त्यो नहेरिकन चाहिँ हामी अघि बढ्दैनौँ भनेर उहाँहरूले सिग्नेचर नगर्नु भएको कारण धेरै त्यो चाहिँ धेरै लामो समयसम्म रोकिएको थियो। अगाडि नै हाम्रो वडा मेयरज्यूले चाहिँ अगाडि नै सिग्नेचर गरिसक्नु भएको थिएछ, तर रोकिएको चाहिँ हाम्रो सुरज सर र अम्बिका सरले सिग्नेचर नगर्नु भएको कारण अघि प्रोसेस नबढेको रहेछ भन्ने थाहा भयो। अनि म गएपछि चाहिँ मैले उहाँ रिक्वेस्ट गरेँ। अनि हाम्रो वडा अध्यक्षले पनि धेरैचोटि सायद गर्नुभयो होला, गरेँ भन्ने कुरा गर्दै हुन्थ्यो, उतातिर रिक्वेस्ट गर्नुभयो होला। अनि त्यस पछाडि चाहिँ उताबाट हाम्रो अम्बिका सर र सुरज सर आउनुभयो। अनि उहाँहरू आउनु भएपछि मात्रै उहाँहरूले हेर्नुभयो अनि चाहिँ साँच्चै नै यस्तो रहेछ, अब बनाउनै पर्ने रहेछ भनेर उहाँहरूले हेरिकन अवलोकन गरिकन जानुभएपछि चाहिँ उहाँहरूले सिग्नेचर गर्नुभयो। अनि त्यसपछि मात्रै हाम्रो घर बनाउने प्रोसेस चाहिँ अगाडि बढेको हो।
जस्तै बिचमा चाहिँ अब थुप्रै मनकारी मनहरूले पनि सहयोग गर्नुभयो, उहाँहरूलाई कसले सहयोग गर्नुभयो याद छ?
हजुर, थाहा छ।
हजुर, भन्नुहोस् त।
एकजना चाहिँ हाम्रो मिना दिदीद्वारा आउनुभएको थियो, जित बहादुर
हजुर, सन्त, हजुर
कि बलबहादुर के भन्नुहुन्थ्यो उहाँ हुनुहुन्छ। उहाँ चाहिँ अमेरिका होइन त्यस्तो लाग्यो, अमेरिकादेखि 15,000 सहयोग गर्नुभएको थियो।
हजुर,
हाम्रो मिना दिदीसँग आउनुभयो, हाम्रो मिना दिदीको हातद्वारा आर्थिक सहयोग पठाउनु भएको थियो। अनि अर्को भनेको त हाम्रो पूर्ण मामा भइहाल्नुभयो। हाम्रो पूर्ण मामाले 25,000 हामीलाई सहयोग गर्नुभएको थियो, पर्सनल्ली उहाँले गर्नुभएको थियो।
पर्सनल्ली गर्नुभयो।
अनि पहिला अस्मिताले सुरुमै त्यो घर चर्केको त्योदेखि चाहिँ 25,000 नै आएको थियो त्यतिखेर। त्यो चाहिँ लगभग असोजतिर होला, असोजतिरै।
जस्तै पूर्ण मामा जो एउटा अहिले युकेमा हुनुहुन्छ होइन, गोर्खा पिस फाउन्डेसन युकेको चाहिँ उहाँ यहाँ रहेर प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। उहाँले पनि एक प्रकारको सहयोग लिएर आउनुभयो, यो तपाईँहरूको समस्यालाई बुझ्नु आउनुभयो होइन, के भन्नुहुन्छ उहाँलाई?
उहाँ त एकदम विशेष गरी चाहिँ मामालाई धेरै सम्झेको छु, त्यही भन्न चाहन्छु। मामाले एक प्रकारको जुन हृदय देखाउनु भएको थियो, उहाँ चाहिँ उहाँको कुरै गर्दा नि कस्तो भित्रदेखि यो छुन्छ क्या, यस्तो नबोलौँ होला ल।
हजुर, है, सायद त्यो कुरा चाहिँ अगाडि बढेको भए होइन धेरै राम्रो हुने थियो होइन।
त्यो
तर अब यो कुरालाई हामी यहाँ थाती राखौँ, त्यो कुरा किन गर्ने, जे भयो राम्रै भयो होइन।
हजुर, अरूभन्दा नि यस्तो मलाई जुन कुराले छुन्थ्यो पोल्थ्यो त्यो कुरा मामालाई सेयर गर्दै गर्दा स्पेसल चाहिँ मामा रुनु भयो क्या है, कस्तो ओभर।
आज मामालाई खुब मिस गर्नुहुन्छ है?
म आज मात्रै होइन, मामालाई ओभर मिस गरिरहन्छु साँच्चै भन्यो भने चाहिँ।
अझै पनि है।
ओभर क्या, उहाँको त्यो हृदय जुन खालको देख्यो नि, अनि कति धेरै माया गर्ने खालको हृदय क्या।
एउटा लाउरेमा हुने होइन, लाउरे भनेको त आँटी हुन्छ अथवा त्यो खालको हुन्छ भन्ने हुन्छ नि त होइन
मेरो आफ्नै मामा भने त्यति धेरै चाहिँ गर्नुहुन्थेन होला, त्यो हुन्छ।
है।
सो मामालाई धेरै आदर्श अनि हृदयदेखि नै सम्झना छ।
लाउरेहरू पनि त्यस्तो कमलो मन भएको हुँदो रहेछन् है।
एकदम मन भयो कस्तो, प्रायः मेरो दुःखमा रुने मान्छे मैले देखेको थिइनँ नि त।
हजुर
अनि मामा क्राइङ गरेको देखेँ क्या मैले, उहाँको त्यो आवाजहरूले मलाई छुन्छ अझै पनि उहाँको
है है। कति भेट्न चाहनुहुन्छ है?
हो। तर कोसिस गरेँ, मसँग टाइम भएन अनि भेट्न पनि पाइनँ।
हजुर,
अहिले उता युकेतिर हुनुहुन्छ भन्नुभयो। सायद एक दिन म मामालाई भेट्न चाहिँ भेट्छु, भेट्छु।
जसरी नै भेट्ने है। अन्त अब जे छ राम्रैको लागि हुन्छ होइन। अब जुन तरिकाले मामाको आफ्नो खालको त्यो थियो, तर त्यो प्राविधिक कारणले केही समस्याहरू आए होइन, त्यो कुरा हामी भन्दैनौँ, अब नभनौँ पनि यो कुरा होइन।
हजुर होइन,
अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? अब यसलाई अलिकति अब यो बजेट निकासा भएको छैन होइन, के भन्नुहुन्छ?
हजुर अब सायद केही समय लाग्छ होला बजेट निकासा हुन, पर्खाइ चाहिँ त्यसकै छ। अब यो घर अहिलेसम्मै नगरले बजेट त दिने निर्णय गर्नुभयो, अहिलेसम्म निकासा भएको छैन नि त। त्यही भएर जसले लगानी गर्नुभयो उहाँले अब उहाँको खर्च लागेको छ, अनि उहाँले चाहिँ कहिले मेरो खर्च फिर्ता आउँछ होला भन्ने पर्खाइमा हुनुहुन्छ। त्यही भएर चाहिँ अब एउटा
ए यो निर्माण व्यवसाय चाहिँ हजुर
हजुर त्यही भएर चाहिँ जसले लगानी गर्नुभयो उहाँलाई चाहिँ चाँडैभन्दा चाँडै खर्च दिन पाएदेखि चाहिँ एकदम ढुक्क त्यो भइरहेछ मलाई।
एउटा अन्त एउटा जेठी छोरी घरको व्यवहार धान्न, विद्यालय पढाउन जानुपर्ने बाध्यता, अनि फेरि आफ्नो पढाइलाई पनि महेन्द्र क्याम्पस पुग्नु छ, यहाँबाट कति घन्टा हिँड्नुपर्छ
हजुर लाग्छ 1.5देखि 2 घन्टा।
यहाँबाट?
हजुर
अनि क्याम्पसबाट सिधै स्कुल,
हजुर
अनि खाना
खाना
खाना त मुख है
खाना कहिले खायौँ कहिले खाएन, त्यही भएर कति समय म कलेज जान्थिनँ पनि, गाह्रो हुन्थ्यो।
दिनमा एक छाक मात्रै हो।
त्यही भएर पहिला चाहिँ म कलेज हुँदै स्कुल धाएँ, लगभग 1 वर्ष मैले कलेजलाई निरन्तरता दिएँ। त्यतिखेर म सदनमा पढ्दै थिएँ।
अहिले तपाईँ ब्याचलर
मैले क्लास 11 कम्प्लिट गर्ने बेलादेखि मैले टिचिङ जोइन गरेको हो। 12 क्लास चाहिँ म पुरै टिचिङमै व्यस्त भएँ। अनि 12 ब्याचलर नै अहिले चाहिँ ब्याचलर जोस दिइसकेको चाहिँ छु भनौँ, अलिअलि छ झुन्डेकोहरू चाहिँ
है है, अलिअलि छ है। जस
ब्याक दिनुपर्ने।
यहाँबाट बिहान कलेज कति बजे पुग्नुपर्छ?
6 बजीको कलेज छ।
यहाँबाट कति बजे उठेर हिँड्ने त?
यहाँदेखि हिँड्यो भने त 4 बजे उठेर चाहिँ लगभग 4:30तिरसम्म पुगिसक्नु हुन्छ।
4 बजे। हिउँदमा त ठिकै हो, बर्खामा कस्तो तनाव है, खारखोलाको बाढी
अब दाजु पहिलाको बाटो चाहिँ हल्का राम्रै थियो, अहिले त म आफै पनि दिनमा पनि हिँड्न अलिक डर लाग्छ क्या। माथि कुलो भएको छ त्यो खोला मासतिर, त्यहाँ माथि चर्केको छ भन्ने मैले सुनेको छु क्या, कतिखेर झर्छ थाहा नै हुँदैन।
हो। हामीले अहिले त्यहाँ हो त्यस्तो छ है।
फेरि तल चाहिँ एक पाइले खुड्किलो मात्रै छ नि त, अनि त्यहाँ बिस्तारै होसियार साथ हिँड्दै गर्दा नि झऱ्यो भने चाहिँ।
एउटा अनिताको सङ्घर्ष है, गाह्रो छ, स्कुल पनि भ्याउनु पर्यो, अनि दैनिक घर व्यवहार हेर्नु पर्यो, जिम्मेवारको बोझले थिचेको अनिता होइन?
हजुर अब चाहिँ स्वतन्त्र हुँदैछु।
साँच्चै कि होइन?
भन्नुको मतलब अब केही कुरामा मलाई हल्का फिल हुँदैछ, त्यस्तै चाहिँ नसोच्नु न दाजु।
के हो? उता हेर्दा नि हुँदैन, यता दिदी पनि हाँस्नुहुन्छ होइन?
स्वतन्त्र हुनु भनेको अब बोझ भनेको चाहिँ, अब बोझ भनेको त दबिरहनु हो नि त, अनि थिचिरहनु हो नि त।
जस
धेरै कुराहरूमा हल्का हुँदैछु भन्न खोजेको चाहिँ, जस्तै अब हिजोको दिनमा मसँग घर नि अब त्यस्तो थियो नि त, आज जे होस् एउटा घर त्यस्तो जस्तै भए पनि एउटा बन्यो।
जस्तो भए पनि ओत लाग्ने बन्यो है।
सोचेको अब मैले त यो गर्न सक्छु भन्ने
अब पूर्ण मामालाई सम्झेर पूर्ण मामाको भावनासँग निकै भावुक भएपछि मैले हँसाएको है अनितालाई। फेरि म स्वतन्त्र छु भनेपछि त मलाई कस्तो लाग्यो हाँ दिदी?
अब है पूर्णै चाहिँ नभन्नु, केही मात्रामा स्वतन्त्र छु,
होइन, स्वतन्त्र छु भन्नुको अर्थ के हो भन्ने कुरा हो क्या। अब हुँदैछु
केही मात्रामा आजाद हुँदैछु।
है।
धेरै अब आर्थिक भारहरूमा चाहिँ धेरै दबिएको थिएँ, केही मात्रामा लोनहरू अझै पनि घर बनाउँदा केही लिएको त छु, तर बिस्तारै केही समय लाग्ला, त्यो पनि यताउता गरेर त्यो म्यानेज गर्छु, अनि झन् म स्वतन्त्र हुन्छु।
हजुर हजुर। स्कुल टाढा हो नि फेरि होइन, तपाईँले पढाउने स्कुल त हिँडेर जाँदा कति लाग्छ?
ओह्रालो 40-45, फर्किनु 1.5 घन्टा।
1.5 घन्टा। ओ my God, गाडी आउँदैन अहिले त।
अब बिस्तारै बस्दै। अब त बाटो अलि बिग्रिँदैछ, सायद आउँदैन कि, कहिलेकाहीँ चाहिँ आउन सक्छ बाटो बनाइदिनु भयो भने अब यतातिरको।
भनेपछि एउटा चाहिँ जस राम्रो बाटो भइदिएको भए आज तपाईँले पढाउन जाने स्कुलभन्दा धरान नजिक हुन्थ्यो होइन? दुःखको कुरा।
हजुर,
र अन्तिममा अन्त आज दुःख सुखको कुरा गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ अनि दुःखका कुरा पनि गऱ्यौँ। पक्कै पनि पूर्ण मामाले यतिखेर युकेबाट हामीलाई हेरिरहनु भएको छ। मामाको विशेष एक प्रकारको पहल, एक प्रकारको जुन खालको भावनाप्रति बहिनी भावुक पनि बनिन् होइन। र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई र शान्तामाया दिदीको छोरी अनिता र शान्तामाया दिदीको घर बनाउने अभियानमा लाग्ने सम्पूर्णलाई के भन्नुहुन्छ
thank you, एकदमै धन्यवाद भन्न चाहन्छु जति उहाँहरूले हृदय देखाउनु भयो है।
है?
अनि उहाँहरूको साथ सहयोगले गर्दा कतिले है आफ्नो आफ्नो दक्षता अनुसार, आफ्नो आफ्नो क्षमता अनुसार है सहयोग, एकदमै सहयोगी हृदयले साथ दिनुभएको छ। यसको निम्ति thank you भन्न चाहन्छु। आज उहाँहरूको साथ सहयोगले है कतिजनाले बोलेर साथ दिनुभयो, कतिजनाले उभिएर, कतिजनाले आर्थिक रूपमा सहायता गर्नुभयो, कतिजनाले आएर खटिदिनु भयो। यस्तो विविध आफ्नो आफ्नो तर्फबाट जतिजनाले पनि सहायता गर्नुभयो, जतिजना सहयोगी मनकारी हृदय भएको सम्पूर्णमा चाहिँ स्पेसली thank you भन्न चाहन्छु। यो जुन घर बनेको छ, यो जुन हामी आज एकदमै खुसी छौँ, यो सबै चाहिँ उहाँहरूले एकदम सानो सानो, ठुलै नहोला होइन, सानो सानै सहयोगद्वारा भए पनि एउटा घर बनेको छ। कतिजनाले चाहिँ जतिजनाले पनि सहयोग गर्नुभयो सबैजनाले हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
Thank you. दर्शक महानुभाव, आज धेरै समयपछि हाम्रो शान्तामाया दिदीको घर, यो अनिताको घरमा आइपुगेँ र यस्तो बनिसकेको छ। र बहिनीसँग कुराकानी गर्दा गर्दै बहिनी केही भावुक पनि बन्नुभयो। पूर्ण मामा अहिले तपाईँ हेर्दै हुनुहुन्छ र तपाईँको साथ सहयोग र त्यो तपाईँको मनकारी मनको धेरै धेरै उहाँले सम्मान गर्नुभयो। यिनै विषय र प्रसङ्ग राखेँ र जे भए पनि यो घर बनिसकेको छ र यो घर अब चाहिँ उहाँहरू यहाँ बसिसक्नु भएको छ। पल्लोपट्टि पहिरोको जोखिमबाट अलिकति पनि आफूहरूलाई सुरक्षित महसुस गर्नुभएको छ र यिनै विषय र प्रसङ्ग राखेँ। कस्तो लाग्यो धेरै पछि आज शान्तामाया दिदीको घर आइपुग्दाखेरि देखिएको यो दृश्यसँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।